चैत 15 गते राजसंस्थाको वकालत गर्दै आएको समूहको प्रदर्शन उग्र र अराजक बनेपछि अहिले धेरैले नैतिकताको पाठ सिकाउँदैछन्। उक्त प्रदर्शन पूर्व राजाकै निर्देशनमा भएको भन्दै राजनैतिक दलहरूले दलहरूको उदारतालाई कमजोरी नठान्न चेतावनी दिएका छन्। काठमाडौँ महानगरले समेत नगर क्षेत्र फोहोर गरेको लगायतको जरिवाना पत्र निर्मल निवासमै पठाएको छ। राजनैतिक दलहरूले त इतिहासलाई फर्काउने दुस्साहस नगर्न पूर्व राजालाई चुनौती दिएका छन्। अर्को गल्ती गरे भोग्न बाँकी केही नरहने भन्दै खबरदारी गरेका नेताहरूको आन्दोलनको पृष्ठभूमि भने अहिलेको भन्दा फरक छैन। राजावादीहरूको आन्दोलनले संयमता गुमाउनु हुँदैन थियो। उनीहरूले जे गरे त्यो सही हुन सक्दैन। तर पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो हैसियत नबिर्सिन आग्रह गरेका नेताहरूले निर्मल निवास घेर्न आउन नपरोस् भन्दै चेतावनी समेत दिने गरेका छन्। पूर्व राजालाई पूर्व राष्ट्राध्यक्षको सम्मान दिएको तर पूर्व राजाले त्यसलाई बोक्न नसकेको गुनासो दलहरूको छ। अहिले दलहरूले पूर्व राजालाई देश छोडेर भाग्नुपर्ने अवस्था आउन सक्ने भन्दै सचेत गराइरहेका छन्। तर व्यवस्था परिवर्तनले नेताहरूको अवस्था मात्र परिवर्तन गरेको, आम नागरिकको अवस्था परिवर्तन नगरेको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। समय समयमा वर्तमान व्यवस्थामा सङ्कट देखिएको नेताहरूले बताउने गरेको भए पनि पूर्व राजाको कारण गणतन्त्र आएको र अहिले वर्तमान व्यवस्थामा सङ्कट भए त्यो अहिलेका मूलधारका नेताहरूकै कारण हुने राजनीतिका जानकारहरूको आरोप छ। त्यसो त उग्र राजनैतिक धरातलबाट आएकाहरूले नै अहिले नैतिकता सिकाइरहेको समेत हास्यास्पद भएको कतिपयको टिप्पणी रहने गरेको छ। नेपालको विगत 300 वर्षको नेपाली इतिहासमा कहिले राजा महाराजाले शासन गरे त कहिले राणाले। 2007 सालको अपवाद बाहेक 2048 सालपछि 32 वर्षसम्म लगातार जनताको नाममा दलका नेता कार्यकर्ताले शासन गरेका छन्। यस क्रममा जनताले धेरै पटक फरक फरक समीकरण भएका सरकारको परीक्षा लिने मौका पाइसकेका छन्। तर जनताको हरेक परीक्षामा सरकार र दलहरू पास हुन सकेका छैनन्। पूर्व राजा र राजावादीहरूलाई चेतावनी दिँदै गर्दा दल र त्यसका नेताहरूले आफ्ना कारण आम मानिसमा आक्रोश बढेको बिर्सेको देखिन्छ। त्यसले अन्त्यमा आफूलाई नवराजाका रूपमा उभ्याएका नेताहरूलाई नै असर गर्नेछ। देशमा केही गर्छु भन्ने बलिया हातपाखुरा भएका र पढे लेखेका लाखौं युवा नेता कार्यकर्ताबाट आजित भएर चरम विकृति, विसङ्गति र व्यथितिबाट थाकेर आफ्नो घर गुजाराका लागि विदेशिन बाध्य छन्। नेपाली राजनीति धेरै झुट बोलेर सबैभन्दा बढी नाफा कमाउने पेसा जस्तो देखिएको छ। झुटको बोली चुहिन नपाउँदै ताली ठोक्ने जमात तयारी अवस्थामा देखिन्छ। विगत 32 वर्ष अवधिका हरेक निर्वाचनहरूमा चुनावअघि नेता र दलहरूले गरेका वाचाहरू कार्यान्वयन हुन सकेका छैनन्। सत्ता र शक्तिको आडमा आफू आजीवन नेतृत्वमा रहिरहन खोज्दा भ्रष्टाचारको दलदलमा देश फसेको देखिन्छ। यसको जवाफ आम जनताले केही समय चुप लागे पनि खोज्छन् नै। त्यसैले राजनीतिका जानकारहरू पूर्व राजालाई चुनौती दिनुभन्दा आफू सच्चिनु पर्ने आवश्यकता देख्छन्। यसो हुन नसके अरूलाई देश छोडेर भाग्नुपर्ने अवस्था आउन सक्छ भनेर चुनौती दिनेहरू नै भाग्ने दिन पनि आउन सक्ने जानकारहरूको मत छ।